उसको नाम जान्न सकेको उमङ्ग बयान गरि नसक्नु थियो। उसको जवाब वर्षा लामिछानेले ममाथि पनि खुसीका वर्षाहरू वर्षाइरहे। उसको वास्तविक नाम पत्ता लगाएपछि हृदयको बोझ एक्कासी हटेर गए जस्तो भयो। म आफूलाई कुनै युद्ध जितेर फर्किएको सिपाही जत्तिकै शक्तिशाली ठाने। मान्नुहोस् न, आफूले रोजेको चिज पाएपछिको बच्चा जति खुसी हुन्छ नि, हो उत्तिकै खुसी थिएँ म। उसैले भने जस्तै म आफूलाई स्मार्ट नै सम्झेँ। तर त्यो खुसी र उमङ्गको आयु यति छोटो भयो कि मैले उसको वास्तविक नाम जानेको भोलिबाटै ऊ बेपत्ता भई। ऊ फेसबुकमा एक्टिभ थिइनँ। उसलाई मैले हरेक दिन जसो अफलाइन म्यासेज छोडिरहेँ। उसको जवाफको प्रतीक्षामा राति अबेरसम्म अनलाइन बस्थेँ। तर उसले जवाफ दिन त परै जाओस्, मेरो म्यासेजसम्म हेरेकी हुन्न थिए। उसको जवाफको प्रतीक्षासँगै आँखाहरू निदाउँथे अनि बिउजन्थे पनि। सेकेन्डहरू मिनेटमा, मिनेटहरू घन्टामा त घन्टाहरू दिनहरूमा बदलिँदै गए। तर उसको जवाफ कहिल्यै आएन। बस स्टेसनमा हातको घडी हेर्दै बस पर्खिँदा मन जति बेचैन हुन्छ नि, त्योभन्दा बेचैन थिएँ उसको जवाफ फर्किँदा। हरेक दिन हरेक कोणबाट मन दुखाइरहेँ। कहिले ऊ मेरै हो नै को र जवाफ फर्काउनलाई भनेर मन दुखाएँ। कहिले यसरी एक्कासी बेपत्ता हुनेले मेरो जीवनमा इन्ट्री किन मारी भनेर मन दुखाएँ। एक किसिमले भनौँ भने पहिलो दिनमा गजबको सरप्राइज दिए, सम्हालिनै नसक्ने गरी। दोस्रो दिनमा झन् ठुलो सरप्राइज दिए, सहनै नसक्ने गरी। 15 दिन भइसकेको थियो उसँग मेरो कुराकानी नभएको र 15 दिन भएको थियो लगातार उसको प्रोफाइल चेक गरेको। तर ऊ न त प्रोफाइलमा आई न म्यासेन्जरमा। सधैँ रङ्गीन लाग्ने फेसबुकका भित्ताहरू पनि उसको अनुपस्थितिमा सादा लाग्न थालिसकेको थियो। हरेक दिन जसो उसले म्यासेन्जरमा पठाएको फोटो हेर्थेँ। उही ग्राउन्स गरेको निलो जिन्स, उही सेतो टी-सर्ट, झन्डै कम्मर कम्मर आउने गरी अघिल्तिर छोडेको उही सिल्की कपाल, मन्द मुस्कानसहितको उही सुन्दर अनुहार, सराङकोटमा खिचिएको उसको त्यही तस्बिर मेरो लागि आदत बनिसकेको थियो, अम्मलीलाई अम्मल जत्तिकै। फेसबुकले कहिलेकाहीँ गजबले मन बहलाउँछ। फेरि फेसबुकमा राखिने हर सबैको स्ट्याटस फेक पनि त हुँदैनन्। कसैको लागि त वास्तविक पीडा र खुसी पोख्ने माध्यम पनि हो फेसबुक। कमसेकम मेरा लागि मनको बह पोख्ने सबैभन्दा प्यारो साथी बन्यो त्यो बेला। उसले मेरो स्ट्याटस देखोस् अनि महसुस गरोस् न म भित्र के बितिरहेको छ। यही उद्देश्यले केही स्ट्याटसहरू मेरो तर्फबाट पनि पोस्ट भए। भलै उसलाई ट्याग गरिएका थिएनन्, तर परोक्ष रूपमा ती स्ट्याटसहरू उहीप्रति समर्पित थिए। मैले पोस्ट गरेका केही स्ट्याटसहरू पक्कै पनि अरूकै रचनाबाट साभार गरिएका थिए, तर ऊप्रतिको मेरो भावनाहरू कहिल्यै पनि फेक थिएनन्। भनिहालौँ, सेन्टिमेन्टल स्ट्याटसका लागि रचनाहरू चोरिएका थिए, तर ऊप्रतिको मेरो प्रेम कहिल्यै चोर थिएन। मैले एक दिन चर्चित गजलकार राउतको दुई लाइनलाई आफ्नै रचना जसरी पोस्ट गरिदिएँ। तस्बिरसँग यदि मेरो संवाद नभइदिए रित्तो रित्तो हुन्थे तिम्रो याद नभइदिए। स्ट्याटस हेरोस् अनि बुझोस् भन्ने मेरो चाहना ऊप्रति लक्षित थियो। उसले हेरिया हेरिन, तर साहित्यमा रुचि राख्ने केही साथीहरूको चाहिँ मजाले गाली पनि खाएँ कमेन्ट बक्समा। यसको सिर्जना राउत नाम गरेका चर्चित गजलकारले गरेका हुन् भने कमसेकम सर्जकको नाम पनि उल्लेख गर्नुपर्थ्यो। पछि स्ट्याटस एडिट गरेर सर्जकको नाम पनि उल्लेख गरिदिएँ। मनको भावना पोख्नको लागि स्ट्याटसको बाढी नै बग्दै थियो मेरो फेसबुकका भित्ताहरूमा। तर 16औं दिनमा उसले गजबको झट्का दिई नयाँ आइडीबाट फ्रेन्ड रिक्वेस्ट पठाएर त्यही सराङकोटमा खिचेको फोटोलाई प्रोफाइल पिक्चर बनाएर रिक्वेस्ट पठाएकी थिए वर्षा लामिछाने। यसपटक उसले आफ्नो रियल नाममा आइडी बनाएकी थिए। यति दिनसम्म उसले दिएको पीडा यति छिटो बिर्सिएँ कि कुनै पल पनि ढिला नगरेर उसको रिक्वेस्टलाई एक्सेप्ट गरिदिएँ। एक्सेप्ट गरेको केही मिनटमै उसले म्यासेन्जरमा वेब गरी। मलाई उसँग कताकति रिस पनि उठेको थियो। यति दिनसम्म प्रतीक्षाको पीडामा उसले जो राखेकी थिए, तर ऊप्रति आसक्ति बढेको पागल नभए म। औँलाहरू रोकिनै मानेनन्। मैले हाई लेखेर पठाएँ। केही बेरमा उसले लेखी, सन्चै छौ? उसको यो प्रश्नले मनमा फेरि केही चिजले नमिठोसँग प्रहार गरे जस्तै भयो। यतिन्जेलसम्म प्रतीक्षामा राखेर लेखेको उसको सन्चै छौ शब्दावली विरुद्ध थुप्रै जवाफ आए मनमा। सोध्न मन थियो, यति दिनसम्म पीडामा राखेर सोधेको यो प्रश्नको अर्थ के हो भनेर सोध्न मन थियो। यसरी पलमै खुसी पलमै पीडा दिने भए किन जीवनमा आयो भनेर। अनि सोध्न मन थियो कि यति दिनसम्म एक पल मात्रै मात्रै एक पल पनि मेरो याद आएन भनेर। तर ऊ पो मेरो लागि खास बनेकी थिए, उसको लागि म त के नै पो थिएँ र। यही कुराले जवाफ दिन रोकिराखेको थियो। अन्तिममा रिप्लाई गरेँ, श्वास फेर्नुलाई बाँच्नु भनिन्छ भने बाँचेकै छु।
सायद मेरो जवाफ उसलाई अजीब लाग्यो। उसले स्याड रियाक्ट मात्र पठाई। म आफैले सोधेँ, अनि यति दिनसम्म कहाँ हराएको त? उसले जवाफ दिए, कहीँ नै, फेसबुक नचलाएको मात्र हो। मलाई लागेको थियो बिना कारण त यत्तिकै को सम्पर्कविहीन भएर बस्छ, केही त विशेष कारण छ। बल गरेर सोध्न मन पनि थियो, तर अरूलाई नदुखोस् भनेर आफै दुख्नु पनि त प्रेम होला। मैले उसलाई दुखाउन चाहिनँ। हामी बीचमा करिब आधा घन्टा जति फेसबुकमा कुराकानी भयो। उसले यो आइडी नयाँ नभएर पुरानो आइडी भएको कुरा बताई। मैले वास्तविक नाम भएको फेसबुक आइडी हुँदाहुँदै लाबारिश गर्लबाट रिक्वेस्ट पठाएर किन झुक्काएको भनेर प्रश्न गरेँ। उसले फेरि पनि सरप्राइजकै कुरा गरे। मैले पनि चित्त दुखाएको पारामा लेखेर पठाइदिएँ, यो त पक्का हो, सरप्राइज दिन निकै सिपालु रहेछौ। त्यसपछिका हरेक रातहरू फेरि पनि उसँग उसै गरेर बित्न थाले। 15 दिनसम्म ऊ नबोल्दा उसको तस्बिर आदत बनेको थियो। अब ऊ आफै आदत बनिसकेकी थिए। यो बिचमा हामीमा हरेक कुराहरूको सेयर हुन थाल्यो। कहिलेकाहीँ एकअर्कालाई फोटो आदान प्रदान गर्थ्यौँ। मेरो फोटो हेरेपछि उसले म्यासेन्जरमा लेख्थे, मलाई मङ्गोलियन फेस साह्रै मनपर्छ। उसले मलाई इङ्कित गर्दैछ भन्ने बुझेपछि मैले पनि खुसी भएर जवाफ दिन्थेँ, मलाई फेरि आर्यन फेस मनपर्छ। मेरो जवाफपछि आफ्नो कुरालाई सन्तुलन गर्न उसले लेखेर पठाउँथे, सायद आफूसँग नभएको चिज नै हो सबैलाई प्यारो लाग्ने। एक दिन कुरै कुरामा मैले उसलाई सोधेँ, बोयफ्रेन्ड छ? तर उसले मलाई पो प्रति प्रश्न गरी, तिमीलाई के लाग्छ? मैले जवाफ दिएँ, लाबारिश गर्ल नामको तिम्रो आइडीमा लेखिएकै स्ट्याटसहरूले त भएर पनि ब्रेकअप भएको जस्तो छ। साथमा हाँसेको रियाक्ट पनि पठाइदिएँ। उसले पनि हाँसेर रियाक्ट पठाई अनि लेखी, तिम्रो गर्लफ्रेन्ड छ भनेर मैले त सोध्दैन। मैले किन भनेर सोधेँ। उसले जवाफ दिए, केटा मान्छे, त्यसमाथि पनि तिमी राम्रै देखिन्छौ, सिङ्गल त कसरी बसौला र? म जस्तो चिम्सीलाई राम्रो देख्ने तिम्रा सुन्दर आँखाहरूप्रति आभारी छु। मैले यही लेखेर जवाफ फर्काएँ। उसले लेखी, कसम भन्या तिमी राम्रो लाग्छ के? उसको यो जवाफले फेरि मनमा खुसीको सहर गराइदियो। आफूले एकतर्फी प्रेम गरेकी कुनै सुन्दरीले तिमी राम्रो लाग्छ भन्दा हरेक पुरुषको दिमाग हल्लिन्छ। म पनि यो कुरामा छुट पाउने कुरै थिएन। उसको बोयफ्रेन्ड छ कि छैन भनेर जान्नलाई प्रश्न सुरु गरेको म आफै उत्तर भएर विषय परिवर्तन गर्न बाध्य हुन्थेँ, कारण उसको तिमी राम्रो लाग्छ भन्ने शब्दले मेरो प्रश्नको उद्देश्यलाई अल्मलाइदिन्थ्यो। कहिलेकाहीँ उसले तिमीलाई कस्ती केटी मनपर्छ भनेर पनि प्रश्न गर्थे। मैले जोक गरे जस्तो गरेर ठ्याक्कै तिमी जस्ती भनेर जवाफ दिन्थेँ। उसले भन्थे, केटा नपर्यो, जात त जनाइहाल्न पर्छ, फ्लर्ट गर्नै पर्ने है बुद्धु। मेरो यो जवाफ बनावटी नभएर मनभित्रको वास्तविक आवाज थियो भनेर उसले बुझ्थे या बुझ्दैनथे। कमसेकम उसको बुद्धु सम्बोधनले उसँगको आत्मीयता झन बढेर जान्थ्यो मेरा लागि। कहिलेकाहीँ उसका प्रश्नहरू पनि कति अजीब लाग्ने कि मलाई। एकपटक उसले प्रश्न गरी, प्रेम पहिले हुन्छ कि मन पहिले पारिन्छ? यो प्रश्नले मेरो दिमागमा तर्कहरूको मन्थन भयो। यो कस्तो प्रश्न, के भनेर जवाफ दिउँ? प्रेम पहिले हुन्छ भनौँ भने उसको अपेक्षा पहिले मन पारिन्छ भन्नु पो हो कि, पहिले मन पारिन्छ अनि प्रेम हुन्छ भनौँ भने उसले खोजेको जवाफ प्रेम पहिले हुन्छ भन्नु पो हो कि? उसको मन जित्ने प्रयासमा लागेको म यो प्रश्नले निकै बेर गोचिरह्यो। के जवाफ दिउँ, के जवाफ दिउँ भयो। अब त झन् मेरो गलत जवाफले उसको मन भड्किने हो कि भन्ने डरले दिमागमा राज गरिरह्यो। केही सिप नचलेपछि म आफैले प्रति प्रश्न गरेँ, तिमीलाई के लाग्छ नि? मेरो प्रति प्रश्नले ऊ केही बेर मौन बसे। मैले फेरि पनि उही प्रश्न दोहोऱ्याएँ। उसले अर्को थापेर रिप्लाई गरी, पहिलो प्रश्न मेरो हो, जवाफ पनि मैले नै पाउनुपर्छ। अब त मैले जवाफ खोज्नै पर्थ्यो। केही बेर सोचेँ अनि जवाफ दिएँ, मन परेको चिजसँग त हो प्रेम हुने। उसले फेरि अर्को थापी, मन परेको सबै चिजलाई प्रेम गर्ने भाग्य कहाँ हुन्छ? एक किसिमले त ऊ पनि सही थिए। उसको प्रतिक्रियापछि म पनि शान्त भएँ, ऊ पनि शान्त भए। उसले चित्त बुझ्दो जवाफ पाएकी थिएन होला, कारण उसको प्रश्न र मेरो जवाफको तालमेल मिलेको थिएन। तालमेल यसकारण थिएन, उसको अपेक्षा प्रेम गरिन्छ थियो, मेरो जवाफ प्रेम हुन्छ थियो। हो, मेरो उसँग प्रेम थियो। पहिलोपटक काठमाडौँको रात्रि यात्रामा देख्दा नै ऊ राम्री लागेर मन परेकी थिए। अब ऊ मसँग नजिक थिए र त उसँग मेरो प्रेम थियो। उसले मेरो बारेमा के सोचे थाहा छैन, तर ऊ मेरो जीवनको महत्त्वपूर्ण हिस्सा बने हुन्थ्यो भन्ने चाहत दिल र दिमागमा गर्भाशयको भ्रूण जसरी बढिरहेको थियो। मैले धेरै पटक उसलाई म तिमीलाई दिलैदेखि चाहन्छु भनेर भन्न नखोजेको होइन, तर म आफैमा अन्तर्मुखी स्वभावको मान्छे, त्यो हिम्मत मभित्र कहिले पलाउने? लाखौँ पटक कोसिस गर्दा पनि उसलाई मैले प्रेम प्रस्ताव राख्न सकिरहेको थिएन। मलाई डर थियो मेरो प्रस्तावले उसँगको सम्बन्ध नै बिग्रेला भन्ने, कमसेकम फेसबुकमै भए पनि पाएको यो मिठो सामिप्यता गुम्ला भन्ने। यो प्रेम भन्ने चिज नै के होला वास्तवमा? खुसीले मन बोल्छ पनि, पीडाले मन पिरोल्छ पनि।
कहिले गुलियो कहानी बनेर हँसाउँछ, कहिले नुनिलो पानी बनेर रसाउँछ। ऊप्रतिको एकहोरो प्रेमलाई म के भनेर नाम दिउँ? कहिले लाग्थ्यो उसले पनि मलाई चाहन्छे र त खुसीसँग बोल्छे, फेरि कहिले लाग्थ्यो उसले मलाई टाइम पासको लागि प्रयोग गरेकी छे र त अभावमा मात्र बोल्छे। यी यस्ता कुराहरूले पनि हदैसम्मको आत्मा चोट दिँदा रहेछन्, नदेखिने गरी अनि असह्य हुने गरी। कहिले लाग्थ्यो मन मन होइन जस्तो, कहिले लाग्थ्यो जीवन जीवन होइन जस्तो। ऊप्रतिको आसक्ति जति बढेर जान्थ्यो, दिल पनि भित्रभित्रै त्यति डढेर जान्थ्यो। कहिलेकाहीँ सोच्थेँ गल्ती मेरै हो कि त मैले जे पर्ला त्यही तर्ला भनेर मनको कुरा भन्नु पर्थ्यो, होइन भने त उसको दोष नै के छ र? म आफैले प्रस्ताव राख्ने हिम्मत जुटाउन नसक्ने अनि उसको बारेमा अनेक धारी सोचाइ राखेर किन आफैलाई पल पल दुखाउने? अन्त्यमा दोषी आफैलाई बनाउँथेँ र सान्त्वना दिएर मनलाई खुसी बनाउने अस्थायी प्रयास गर्थेँ। म कतिसम्म अन्तर्मुखी छु भने प्रेम प्रस्ताव राख्ने कुरा त परै छोडौँ, बोल्न थालेको यति लामो समय बितिसक्दा पनि मैले उसको मोबाइल नम्बर माग्न सकिरहेको थिएन। रक्सीले कहिलेकाहीँ गजबको काम पनि गर्छ। एक साँझ साथीहरूसँग होटलमा बसेर राति 10 बजेसम्म भोट्का पिएँ। थोरै होइन, अलि बढी नै। एकजना साथीले फ्रान्सको लागि गरेको प्रोसेस सफल भएको खुसियालीमा दिएको ट्रिट, त्यो ट्रिट मेरो लागि त हिम्मत पो बनेर आयो। राति कोठामा फर्केपछि मैले म्यासेन्जरमा उसलाई नम्बर मागेँ। यदि मलाई रक्सीको नसाले छोएको हुन्थेन भने त्यो सायद सम्भव नै थिएन। तर उसको जवाफ छोरा मान्छेको हरकतसँग जोडिएर आयो। लेखेकी थिए, आखिर सबै केटाहरू उस्तै हुन्, आफ्नो स्वभाव त जनाइहाल्छन्। उसको यो जवाफले रक्सीको नसा पुरै उत्रे जस्तो भयो। मोबाइलको अक्षर पढ्न खोज्दा आँखा तिरमिराउने नसाबाट म यसरी बाहिर निस्किएँ कि मैले ठुलो गल्ती गरेको जस्तो भान भयो। अब मलाई कताकति डर लाग्न थाल्यो। सोचेँ कतै यही कुरालाई इस्यु बनाएर मबाट टाढिने पो कि। फेरि अर्को मनले सोचेँ मैले बढी नै के नै गरेको छु र, सिर्फ उसको नम्बर मागेको त हो नि। अब भने मैले मेरो कुरालाई सन्तुलन गर्नु थियो, त्यसैले लेखेँ, अन्यथा नलेऊ, मैले तिम्रो नम्बर मागेर ठुलै गल्ती गरेको रहेछु भने एकदम सरी, कसम मनैदेखि सरी। मेरो यो रिप्लाईपछि ऊ केही बेर मौन बसे। मैले केही बेर उसको रेस्पोन्स कुरेँ, तर कुनै जवाफ आएन। मलाई लाग्दै थियो ऊ साँच्चीकै रिसाएकी छे। मैले फेरि पनि लेखेँ, विश्वास गर, म दोस्रो पटक यो गल्ती गर्ने छैन। हामी यति नजिक बनिसकेका छौँ भने सेल नम्बर सेयर गर्दैमा के फरक पर्ला र भनेर मात्र मागेको। I am so sorry. यसपटक भने उसले रिप्लाई गरी। उसले फेरि पनि उही वाक्यलाई दोहोऱ्याएकी थिए, आखिर सबै केटाहरू उस्तै हुन्। मैले यो वाक्य पढ्दै गर्दा उसको च्याट बक्समा टाइपिङ देखाउँदै थियो, मतलब उसले अरू थप केही लेख्दै थिए। मुटुको ढुकढुकी तेजले बढिरहेको थियो। बेचैन भएर म बाँकी जवाफ कुरेर बसेँ। जब उसको रिप्लाईमा दुई शब्द देखेँ, मन खुसी र उत्तेजनाले भरिएर आयो। उसका पछिल्ला दुई शब्दहरू थिए, सिवाय तिमी। अब भने मैले अघिल्लो वाक्यसँग मिलाएर उसको जवाफ एकै श्वासमा पढेँ, आखिर सबै केटाहरू उस्तै हुन्, सिवाय तिमी। यो उसको अर्को सरप्राइज थियो। मैले अघि नै भने नि, साँच्चीकै ऊ सरप्राइज दिन सिपालु थिए। पहिले छोरा मान्छेको स्वभावसँग दाँजेर मलाई जमिनमा पछारिदिए, फेरि एकैछिनमा म प्रति धेरै विश्वास भए जस्तै गरी हर्षको आकाशमा माथि पुर्याइदिए। उसको यो जवाफले म हक्क न बक्क भएँ। के लेखौँ के नलेखौँ भो। ऊ आफैले लेखी, यति लामो समयसम्म च्याटमा बोलेपछि मलाई थाहा भइसकेको छ तिमी फरक छौ। मैले तिमीसँग ठट्टा मात्र गरेको बुद्धु। यस्तो बेलामा हामीलाई अनेक संवेदनाले सताउँदो रहेछ। कहिले अनेक जवाफ आउँछन् मनमा, त कहिले बिल्कुलै शून्य भइँदो रहेछ। उसको यो वाक्यसँगै मनले ठेक्नै नसक्ने गरी खुसीका छालहरू उर्लिरहे। म यति बेला सबैभन्दा निशब्द थिएँ। पीडाले मात्र होइन, कहिलेकाहीँ अधिक खुसीले पनि जवाब दिने शब्दहरूको खडेरी पर्दो रहेछ। हो, म यतिखेर यही हालतमा गुज्रिएको थिएँ। जवाब फर्काउनलाई केही नभएपछि मैले ह्याप्पी रियाक्टसहित thanks लेखेर पठाएँ। तत्कालै एनसेलको 10वटा अङ्कहरू मेरो म्यासेन्जरमा देखियो। आफ्नो नम्बर मलाई पठाएको केही बेरमै ऊ अफलाइन भई। मैले उति बेला म्यासेन्जरबाट नम्बर कपी गरेर फोन डायल गर्ने किप्याडमा पेस्ट गरेर उसको नाम दिएर सेभ गरेँ, वर्षा। अङ्ग्रेजी अक्षर बीबाट नाम आउने अरू केही साथीहरूको नाम पनि थियो फोन बुकमा, विकास, विपिन, विश्वास। अल्फाबेटिकल अर्डरले गर्दा यी नामहरूभन्दा माथिल्लो भागमा उसको नाम सुरक्षित भयो। आजकै दिनदेखि वर्षा सबैभन्दा सुन्दर र आत्मीय नाम बनेर।